माइतीघरमा तपाईँहरू आइपुग्नु भयो होइन, तर तपाईँहरूलाई थाहा छ कि छैन, हामी माइतीघरमा आज आठौँ दिन धरना बसिरहेका छौँ। मलाई यो रुगान लागिरहेछ यहाँको त्यो सहज होस् जनतालाई भनेर हाम्रो यहाँ डिएसपी साहब अनि हाम्रो असै साहबसँग मिलेर एउटा आदि पनि खोलिदिरहेको थियौँ। अब यहाँनिर अलिक तितो बोल्छु होइन, सत्य बोल्छु, कहिले पनि नरिसाइदिनु होला है। अब यहाँ बिग्रिनुको कारण चाहिँ के भने होइन, घाइते भनेको छ सेम्पथी देखाए जस्तो मात्रै भयो क्या, शहीदको फ्यामिली भनेको छ सेम्पथी देखाए जस्तो मात्रै हो क्या। साँच्चीकै घाइतेको पीडा बुझ्ने थियो भने हामी 5 गतेदेखि आज 12 गते भयो, आठौँ दिनसम्म यहाँनिर आएर हात काटेको घाइते छन् हामीसँग, खुट्टा काटेको, मेरो आफ्नै टाउको फुटेको। अब आफै बुझ्नुहोस्, तपाईँहरू घाइतेको माग पुरा गर्नु पर्यो, शहीदको माग पुरा गर्नु पर्यो भन्नुहुन्छ, तर च्याउसरी उमारेर हुन्छ नि ज्ञापन पत्र बनाउनुहुन्छ। अब एउटा सुदनको टिम अर्को रे, मिराजको टिम अर्को रे, रक्षाको टिम अर्को रे, जेनजी कतिवटा जेनजी रे, राष्ट्रिय जेनजी रे, जेनजी नेपाल रे, जेनजी फर के रे नेपाल रे। अब जेनजी हुँदा हुँदा जेनजी 2.0 हाम्रै साथीहरू हुनुहुन्छ। अब यो कुरा अलिक तितो लाग्छ, सरी होइन, मैले जे बोलिरहेको छु तर यो सत्य हो। सबैको माग भनेको एउटै एउटै छ क्या, 23 र 24 गतेको घटनालाई एउटा हुन्छ नि प्रत्यक्ष छानबिन गर्ने र कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने। अनि अर्को मेन माग भनेको 23 र 24 गते भएको आन्दोलनलाई वैधानिकता दिने, राष्ट्रियकरण गर्ने। यही मागहरू सुशासनको माग छ, धेरै भए वैदेशिक हस्तक्षेप माग छ। यही एउटा माग होइन, यही एउटा मागलाई तिमीहरू एक ठाउँ आएर बस्न सक्दैनौ। तिमीहरू आएर बस्न सक्दैनौ भने घाइते र शहीदको संस्था पनि छ, उया घाइते जेनजी नेपाल अनि संस्था हाम्रो शहीदको संस्था छ। संस्थासँग आएर कुरा गरेर एउटै माग, एउटै ज्ञापन पत्र, एउटै लगभग 5-10 बुँदे मागमा सबै उठिन्छ भने सबैजना एक ठाउँमा आएर बसेर तिमीहरू माग पत्र बुझाउन सक्दैनौ प्रधानमन्त्रीलाई। यहाँनिर आएर के भन्छ अरे, प्रधान प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। ल सरकारले राम्रो तरिकाले गइरहेको छैन, सरकारले काम गरिरहेको छैन, तर हामीले चाहिँ काम गरिरहेको छौँ त, सरकारलाई काम गर्न दिइरहेको छौँ त। 50वटा होस् या 100वटा जेनजीको प्रतिनिधि होस्, एक ठाउँमा एउटा रुममा आएर बसेर एउटा ज्ञापन पत्र बुझाएर 50वटा लयर्सहरू लिएर एक ठाउँ जान सक्दैन। ल यो भएन भने पनि अर्को भनेको हाम्रो 77 जिल्ला छ, 75 77 जिल्ला छ अहिले प्रदेश सरकार बनेपछि। 77 जिल्लाको एक एक हजार मान्छे प्रतिनिधि, 77 जिल्लाकै प्रतिनिधि जनाले एक एक हजार मान्छे, सोच्नुहोस् 77,000 मान्छे काठमाडौँमा आयो भने तपाईँहरू यो नाना थरी भाषण दिनु पर्दैन, नाना थरी गाली गर्नु पर्दैन, मिडियाबाजी गर्नै पर्दैन। 77 जिल्लैवटाबाट 77,000, ल 77,000 नआउलाले 500ले पनि 35,000, लगभग 35,000 मान्छे सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त, बसोस् मात्रै त, सरकार ढलेन रहेछ भने भन्नु होला। र अर्को कुरा म यो भन्न चाहन्छु, जेनजी 2.0लाई भन्न चाहन्छु र अरू सम्पूर्ण जेनजीका प्रतिनिधि र टोलीहरूलाई भन्न चाहन्छु, 5 गते हामीले 2 महिनाभन्दा अगाडि पनि घाइते टोलीले बेडबाट उठेपछि 9 दिन उठेपछि हामीले ज्ञापन पत्र बुझाएको थियौँ, त्यो पनि सम्बोधन गरेन सुसेरी कार्कीको सरकारले, हाम्रो सरकारले। र फागुन 1 महिना अगाडि फागुन 4 गते गृहमन्त्री र 5 गते प्रधानमन्त्रीको क्याबिनेट र प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र 5 बुँदे माग बुझाउँदाखेरि उहाँले के भन्नुभयो थाहा छ? तिमीहरूको माग पुरा गर्न सक्दिनौँ, त्यसको लागि तपाईँहरू राष्ट्रपति अथवा सेनासँग छलफल गर्नुपर्छ। होइन, हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ? ल ठिक छ, तिमीहरूले पुरा गर्न सक्दैनौ, हाम्रो माग पुरा हुँदैन, संविधान संशोधनको माग पुरा हुँदैन, तिमीहरू आइएनजिओमा बनेको डिजाइनमा बनेको हामीलाई स्मेल भयो, ल हामी यो कुरा गर्दैनौँ भन्दा 6 बुँदे माग अहिले लिएर हामी फाइनलचोटि अस्ति 5 गते मङ्सिर 5 गतेदेखि आज 12 गते 8औं दिनसम्म पनि तिमीहरू प्रतिनिधि भनेका टोलीहरू कहाँ छौ? कहाँ छौ तिमीहरू? हामी अहिले पनि यहीँ छौँ, माइती घरमा छौँ। 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ। विकल्पको बाटो त्यो मिराजले भनिरहेको, सुदनले भनिरहेको र तपाईँहरूले भनिरहेको आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलनको लागि नि हामी पछि पर्दैनौँ, शहीदको फ्यामिली, मर्डर्सको फ्यामिली पछि पर्दैन। तपाईँहरू हामीलाई फ्रन्ट लाइनमा राखेर आउनुहोस् र अहिले नै तपाईँहरूको कार्यक्रम सक्ने भित्रै जेनजी 2.0। तपाईँहरू यहाँनिर धरना बस्न सक्नु हुँदैन भने तपाईँहरू घाइते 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 भनेर चाहिँ विधि देखाउने काम नगर्नुहोस्। अहिले नै यहाँ यहाँ हामी बसिरहेको छौँ घाइतेहरू, हाम्रो ब्यानर लिएर हामी संस्थाको मान्छे पनि बसिरहेको छौँ। सम्पूर्ण घाइतेहरू र सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आज 12 गते 8औं दिन तपाईँहरू पनि आउनुहोस् र साथ दिनुहोस् अहिले नै, राइट now.
अभियन्ताहरू देखा परेको छ। आज म जेनजी 2.0 जुन नामाकरण भएको छ, म यहाँ सम्पूर्ण नेपाली जनतालाई म आज जानकारी गराउन चाहन्छु। आन्दोलनको भोलिपल्टदेखि नै हामीले हाम्रा अभियन्ताहरूलाई भनेकै थियौँ, हाम्रा भाइहरू छातीमा गोली खाएको छ, त्यो कुनै दरबारमा होइन, रोडमा गोली खाएको हो। यस कारणले गर्दा वार्ता सिंहदरबारमा होइन, विभिन्न कार्यालयमा होइन, वार्ता पनि रोडमै हुनुपर्छ। तर साथीहरू मान्नु भएन। अर्को कुरा, हामीले जेनजी 2.0 नामाकरण दिनुको पछाडि एउटा उद्देश्य छ। पहिलो दिनको आन्दोलनमा जेनजेड समूह मात्र थियो, तर दोस्रो दिनको आन्दोलनमा हाम्रा भाइहरूलाई गोली लागेको देख्न नसकेर सबै पुस्ता गएको थियो। यस कारणले गर्दा सबै पुस्ताको सारथी, सबै पुस्ताको उपस्थितिमा हामीले अब हाम्रो जेनजेड आन्दोलन जुन भयो यसको रक्षाको उपलब्धि गर्ने काम पनि हाम्रो छ। र अहिले पनि आज यहाँबाट सम्पूर्ण जेनजी समूहहरूलाई म यहाँबाट विनम्र अनुरोध के गर्न चाहन्छु भने, घर फुटे गवार लुटे साथीहरू हो, साँच्ची नै हाम्रा शहीद हाम्रा वीर योद्धाहरूको रगतको मूल्य बुझ्नु भएको छ भने अब तपाई हामी सबै माइती घरमै रोडमै बसेर हामी वार्ता गरौँ र यो जन आन्दोलन चाहिँ संस्थागत गरौँ अनि चाहिँ हामी अगाडि बढौँ।
तपाईँहरू चाहिँ चलखेल नगरिदिनुहोस्। आज हाम्रा केही साथी मात्र आफ्नो बलिदान गर्नुभएको छ, यो देशको लागि बहुमूल्य रगत दिनुभएको छ। तर तपाईँले यदि हाम्रा वीर शहीदको म्यान्डेट अनुसार काम गर्नु भएन भने त्योभन्दा बढी रगत हामी दिनको लागि तयार छौँ। तर परिवर्तन गराएरै छाड्छौँ, शहीद परिवार शहीदको एजेन्डा पुरा गरेरै नै छाड्छौँ।
23 र 24 गतेको आन्दोलनमा तपाईँले कहाँबाट सपोर्ट गर्नुभएको थियो? काठमाडौँ भ्यालीभित्र कि बाहिरबाट?
म काठमाडौँबाट छु।
यहीँ हुनुहुन्थ्यो?
हजुर, म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु।
यहीँबाट
संसद भवन अगाडि पहिलो दिनको घटनामा अब सबैतिरबाट जेनजी समूह कोही लिडर थिएन, विभिन्न ठाउँबाट सबैले अनुमति लिएकै थियो, कोही लिडर थिएन, लिडर सबै थियो। जति यो आन्दोलनको बारेमा म अलिकति जानकारी गराउन चाहन्छु। धेरै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अब नेताहरूको आतङ्कवादी भाषण सुनेर हो जेनजीहरू आतङ्कवादी नै भनिराख्नु भएको छ। तर म चाहिँ के भन्न चाहन्छु भने पाँचवटा कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा, आजसम्म आमा, बुवा, दाजु भाइ तथा दिदीबहिनी तपाईँहरूले जतिलाई भोट दिएर मन्त्रालयमा पुर्याउनु भयो, तपाईँकै गाउँ हेर्नुहोस्, अन्त हेर्नु पर्दैन। तपाईँको गाउँको विद्यालय हेर्नुहोस्, विद्यालय व्यवस्थित हुन सकेन, जसकारण युवाहरू ड्रग विभिन्न लतमा फसे, पढ्न नसकेर मलेसिया, कतार, दुबई जान बाध्य भए। त्यति मात्र होइन, बाहिर त गयो, हाम्रो बाहिर गइसकेको जनशक्ति त्यहाँबाट अब विभिन्न अब हुन्छ नि एसीमा बसेर आएपछि नेपालमा काम गर्न सक्ने अवस्था हुँदैन। उहाँहरू आएर देशमा चाहिँ अन्तिम अन्तिम घडीमा उहाँहरू चाहिँ काम गर्न सक्नु हुँदैन। अर्को कुरा, स्वास्थ्यको क्षेत्रमा हाम्रा गाउँघरमा हुम्ला जुम्लादेखि दुर्गम क्षेत्रहरूमा ट्याब्लेट पाउन सकिएन। हामीले जिताएर पठाएका यो हाम्रा जनता, सर्वसाधारण जनताको उपचार भनेको केही न डाक्टर हुन्छ न त्यहाँ मेडिसिन हुन्छ त्यस्तो अस्पतालमा। तर हामीले बनाएका मन्त्रीहरू देश विदेशमा उपचार गराउँछन्। अहिले पनि जेनजेड आन्दोलनमा हामीले त्यही देखेका छौँ। जुत्ता भाइरल भएको अलिकति भन्नै पर्छ साथीहरू, जुत्ता भाइरल भएको साथी अहिले पनि बेडमा छटपटिनु भएको छ, उहाँलाई अन्तर्राष्ट्रिय उपचारको लागि लगिएको।
रोकेको कि मैले एकैछिन। 25 गते बेलुका जब सरकार कसरी बनाउने भनेर वार्ताको लागि बोलायो, त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ? त्यहाँ हुनुहुन्थ्यो शीतल निवासमा?
त्यो दिनको घटनाबारे म भन्न चाहन्छु। मेरो फोटोहरू पनि विभिन्न ठाउँमा देखा परेको छ। आँसु ग्यासको प्रहारले गर्दा म कुन अवस्थामा थिएँ, म देख्न सक्ने अवस्थामा थिएन। पहिलो कुरा, हाम्रा साथीहरू त्यहाँ जानुभएको थियो,
सही हो,
तर जो सङ्घर्ष गरेको साथीहरूलाई भित्र,
तपाईँहरूकै साथीहरूले बनाएको होइन सुशीला कार्कीलाई प्रधानमन्त्री?
तपाईँलाई म एउटा प्रश्न गरौँ, होइन म मिडियालाई पनि प्रश्न गर्छु,
मलाई प्रश्न गर्नु
पाइन्छ, गर्न पाइन्छ।
हिजोसम्म यो मन्त्रीहरूलाई हामीले जिताएर पठाएका हौँ, तपाईँहरू पनि समर्थनमा हुनुहुन्थ्यो।
बास।
तपाईँहरू उहाँहरूसँग सोध्नुहोस् किन गर्न सकिराख्नु भएको छैन। हामीले बनाएका छौँ, हामीले जिम्मेवारी सुम्पेका छौँ। हाम्रो मागहरू यदि पुरा गर्दैन भने फेरि पनि हामी बलिदान दिनको लागि तयार छौँ।
तयार छ।